ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल असार 17 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असार 17 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष, तक्षलागा सप्तमी तिथि अपराह्न 5:18 सम्म, त्यसपछि अष्टमी तिथि रहनेछ। पूर्वभाद्रपद नक्षत्र बिहान 6 बजेसम्म, त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। सौभाग्य योग दिउँसो 2:59 सम्म, त्यसपछि शोभन योग रहनेछ। बवकरण अपराह्न 5:18 सम्म, त्यसपछि बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वारसुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 सूर्यास्त साँझ 7:02 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज विवाह मुहुर्तको दिन, व्यापार आरम्भ मुहुर्तको दिन, अन्नप्राशन मुहुर्तको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:52 देखि दिउँसो 3:36 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:12 देखि बिहान 6:56 सम्म रहनेछ। कालबार बेला दिउँसो 3:36 देखि दिउँसो 5:20 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:24 देखि दिउँसो 12:08 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:08 देखि दिउँसो 1:52 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 5:20 देखि साँझ 7:04 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर 12औं भावमा रहेकाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँका लागि दिन त्यति राम्रो छैन। तपाईँको काम कार्यको क्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। आज वैदेशिक क्षेत्रका काम कार्यहरू सफलतातिर अगाडि बढ्न सक्छन्। स्वदेशमा रहेर काम गर्नेहरूका लागि दिन मध्यम छ। आज तपाईँका लागि कसैले दिएको अर्ती उपदेश खल्लो बनिदिन सक्छ। आज तपाईँको खर्च बढ्न सक्ने धननाश भनेको हुँदाखेरि खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्नेछ। मानसिक तनावहरू बढ्न सक्छन्, विशेष सजग भएर बढ्नुहोला। श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको फाइदा शत्रु पक्षले उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। सकेको काम कार्य गर्नुहोस्, तर नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ। काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने तपाईँको दिन बिग्रिन सक्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्ष केही कमी भएको महसुस हुन सक्ने दिन हो। सट्टापट्टाको कार्यलाई ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्। नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने समय छ। कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिँदा तपाईँका लागि फाइदा पुग्न सक्ने दिन हो भने आज यात्रामा ध्यान दिनुहोस्। तपाईँको अध्ययनमा लगावमा कमी आउन सक्ने दिन रहेको छ। स्वास्थ्यमा समस्या रहन सक्छ, सजग भएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 11औं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको क्षेत्रमा तपाईलाई सफलता मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। नयाँ क्षेत्रमा हात हाल्नका लागि दिन उपयुक्त बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले गर्दाखेरि तपाईको कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल रहन सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन सकारात्मक रहेको छ। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज तपाईको परिवारका ठूला सदस्यहरूले दिएको सल्लाह सुझाव तपाईका लागि सबै क्षेत्रका लागि लाभदायी बन्नेछ। प्रेम जीवनमा आनन्दको अनुभूति लिन सक्ने, वैवाहिक सम्बन्ध सकारात्मक छ। अध्ययनमा जोस जाँगर बढ्नेछ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईको टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईका लागि केही लाभदायी दिन बन्नेछ। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज तपाईको अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक देखिन्छ। सामाजिक कार्यहरूमा मान सम्मान बढ्न सक्ने दिन हो। राजनीति र वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो रहनेछन्। व्यवसायी वर्गहरूका लागि आज तपाईको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय छ भने नयाँ वस्तु खरिद बिक्रीका लागि दिन सकारात्मक बन्नेछ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम हो। आज कुनै पनि कारोबारका लागि दिन सकारात्मक हुनेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने आज ठूला मान्छेको साथ सहयोगले गर्दा राम्रो क्षेत्रमा अगाडि बढ्न सकिन्छ। प्रेम सम्बन्ध कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा आज राम्रो देखिन्छ। अध्ययनमा लगाव बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूको लागि आज चन्द्रगोचर तपाईको भाग्य भावमा रहेको दिन हो। आज तपाईको गरिब दीन दुखीप्रति सहायता गर्न मन जाग्न सक्ने दिन रहेको छ। ठूला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्षहरू सकारात्मक हुन सक्ने दिन हो भने आज केही पनि सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यको क्षेत्रमा कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले चलाक हुनुपर्नेछ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कार्यभार बढ्न सक्ने, जीवनशैली थोरै अस्तव्यस्ततामा बित्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ र पनि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। सामाजिक परोपकार मूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष मध्यम चल्न सक्ने दिन हो। अरूको आलोचनामा गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। यसले तपाईको मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। दाजुभाइबाट आज राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक साथ सहयोग मिल्न सक्ने समय छ।
प्रेम जीवनमा निकटपनको अनुभव गर्न सक्ने समय हो। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मध्यम देखिन्छ। स्वास्थ्यमा तपाईँले योगा व्यायाममा ध्यान दिनुहोस्। खानपिन आहार विहारमा ध्यान दिँदा सकारात्मक रहनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँका लागि दिन त्यति राम्रो छैन। भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा तपाईँको मानसिक शान्तिमा बाधा पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ भने आज तपाईँ सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही चुनौतीहरू आइपर्न सक्छन्। नोकरी काम कार्यको क्षेत्रमा सजग रहनुपर्ने दिन हो भने काम कार्यका दृष्टिले तपाईँका लागि त्यति राम्रो छैन। अस्थिरतापन बढ्न सक्ने समय हो, त्यो कुरामा सजग रहनुहोस्। आज स्थिर भएर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्ष त्यति राम्रो छैन। आज मध्यम समय हो। नयाँ लगानीका लागि दिन राम्रो छैन। आर्थिक इन्कम र खर्चलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो गोप्य रहस्यहरू योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्ने, पारिवारिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरणहरू सृजना हुन सक्छ, त्यो कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गका लागि अध्ययनप्रतिको लगाव खुकुलो बनिदिन सक्ने, स्वास्थ्यमा तपाईँले विशेष खानपिनमा ध्यान दिनुहोस्। समग्रमा तपाईँका लागि सबै क्षेत्रमा नराम्रो होइन, तर सजग भएर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। कुनै पनि पार्टी सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज कार्य वातावरण राम्रो पाउन सक्ने समय छ। तपाईँको लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन पनि हो। सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यमा जस प्राप्त हुनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने दिन हो। व्यवसायिक कुराले केही राम्रा ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय छ भने आज विलासिताका क्षेत्रमा मन जान सक्छ। विलासिताका कुरामा समय बिताउन सक्ने दिन हो। आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा सामान्य ध्यान दिनुहोस्। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू खुसी भएर बढ्न सक्ने समय हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रेम सम्बन्धमा कसिलोपनको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्छन्। विद्यार्थीका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ भने अध्ययन पक्ष पनि सकारात्मक देखिन्छ। आज स्वास्थ्यमा सुधार पाउन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक छ। सकारात्मक बाटोमा बढ्नुहोस्। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज छैटौँ भावमा चन्द्र गोचर रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि ती जिम्मेवारीहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कार्यक्षेत्र सबल रहन सक्ने दिन हो, तर कार्य जिम्मेवारीहरू निभाउँदै गर्दाखेरि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। केही पुराना मित्रजनहरूसँग भेटघाट वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा सकारात्मक देखिन्छ। राजनीति जीवन र सामाजिक पक्ष आज सुधार आउन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि लगानीका लागि उपयुक्त दिन बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो देखिन्छ भने तपाईँको दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। लगनशीलतामा ध्यान दिनुहोस्।
ठूला मान्छेको साथ सहयोग मिल्न सक्ने, आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो भने आज परिवार, आफन्त र तपाईको मावलीसँगको सम्बन्धमा सुधार आउन सक्ने, वार्तालाप हुन सक्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय छ। भेटघाटको अवसर पनि जुट्न सक्छ। आज तपाईको अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य सबल रहेको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट पाँचौं भावमा रहेको छ। कार्यक्षेत्रमा तपाईले प्रयास गर्दा सफलता मिल्न सक्ने दिन हो, तर कुनै पनि नयाँ क्षेत्रको अवसरहरूलाई पछ्याउनुहुन्छ भने सामान्य चुनौती त आइपर्न सक्छन्। डटेर सामना गर्नुहोला, किनभने कृष्ण पक्षको चन्द्रमा हो। काम कार्यबाट तपाई विचलित नहुनु, स्थिर भएर अगाडि बढ्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा ढिला सुस्ती बाधा अडचनहरू पनि नआउला भन्न सकिन्न। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्, अल्झनमा पर्न सक्ने दिन रहेको हुँदाखेरि तपाईले धैर्य लगनशीलतापन आफू बढाउनु आवश्यक रहेको छ। आज तपाईको कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुहुन्छ भने सफलता हात पर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि जथाभावी लगानी गर्न त्यति राम्रो छैन, तर तपाईले गर्दै आएको व्यावसायिक पक्षबाट केही आय आम्दानी भने गर्न सक्ने समय रहेको छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभव गर्न सक्ने समय छ। आज प्रेम सम्बन्धमा सामान्य उतार चढाव रहे तापनि खुसी प्राप्तका लागि सन्तानसँग समय बिताउनु आवश्यक रहेको छ। अध्ययनको क्षेत्र सफलताका लागि मेहनतको खाँचो पर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले लगनशील भएर बढ्नुपर्ने समय छ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। तपाईँका लागि दिन सकारात्मक बन्नेछ यदि मेहनत गरेर बढ्नुहुन्छ भने। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक कामदार वर्गहरूले कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। आज तपाईँको योजनाहरूलाई थोरै गोप्य राख्नु नै राम्रो हुनेछ भने तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज धेरै ठूलो महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो होइन। आफैमा अस्थिरतापन, चिडचिडापन बढ्न सक्ने समय छ। धैर्य भएर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुहोस्। आज उधारो लिने दिने कामहरू सकेसम्म नगर्नुहोला। आज तपाईँको पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छ। एकअर्कामा मनमुटावको भावनाहरू रहन सक्छ। समझदारीमा बढ्ने कोसिस गर्नुहोस्। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ भने आज प्रेम सम्बन्धको पक्षबाट सामान्य साथ सहयोग मिल्न सक्ने समय हो, यसको लाभ उठाउनुहोला। आज अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोस्। आज तपाईँको पेटको समस्या रहन सक्छ र तपाईँको माता पिताको स्वास्थ्यमा पनि केही प्रतिकूल असर देखिन सक्छ। त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले तृतीय भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि समय अनुकूल रहनाले काम कार्यको क्षेत्रमा सहज वातावरण महसुस गर्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। जस प्राप्त हुन सक्ने दिन हो भने आज अपुरा कामहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो।
तर सामान्य शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक रहेको छ। आज विगतका केही नराम्रा घटनाहरूले मन थोरै विचलित गराउन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज वैदेशिक क्षेत्रका काम कार्यको क्षेत्रमा पनि असल मित्रजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही वृद्धिको महसुस गर्न सक्ने समय छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो। तपाईको दैनिकी आय इन्कम बढ्न सक्छ। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने, साथ सहयोग मिल्न सक्ने, हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेम सम्बन्धमा राम्रो कुराकानी हुन सक्ने, भावनाहरू सेयर हुन सक्ने समय हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईको सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर दोस्रो भावमा रहेको छ। धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आर्थिक खर्चहरूमा ध्यान दिनुपर्नेछ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आकस्मिक परिचित व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। आज बोलीमा थोरै कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यको क्षेत्रमा वातावरणमा हानि पुग्न सक्छ कि आज तपाईको कार्यको परीक्षण हुन सक्ने समय रहेको छ, जसका लागि तपाईले बढी सङ्घर्ष गर्नुपर्ने समय हो भने आज ईर्ष्या गर्नेहरूबाट सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनु आवश्यक रहेको छ। प्रतिफल मिल्न सक्ने दिन हो र पनि कुनै पनि क्षेत्रमा आज तपाईले वाद विवाद झै झगडा यी समस्याबाट टाढा रहने कोसिस गर्नुहोस्। बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन आउन सक्ने समय हो। साना कुराका लागि तपाईको प्रेमीबाट आलोचित हुनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा अलि बढी खट्नुपर्ने समय पनि रहेको छ। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तर सजग रहनुहोला। विद्यार्थी वर्गहरूले सङ्घर्ष गर्नुपर्ने दिन हो। स्वास्थ्यमा सामान्य खानपिन आहार विहारमा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाई आफैमा धैर्यता, लगनशीलता, आत्मविश्वास बढ्न सक्ने समय छ। आज कलात्मक रचनात्मक क्षमताको प्रशंसा पाउन सक्ने दिन हो। अवसरका लागि केही दौडधुप बनाउन सक्छ र पनि प्रतिफल मिल्न सक्ने दिन हो भने सहकर्मीहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने, काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। कार्यकौशलमा निखारपनको अनुभव गर्न सक्ने दिन हो भने आज तपाईको कुनै पनि समस्या छ भने सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याको समाधान पाउन सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा आज राम्रो जग बसाउन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज नयाँ व्यापार व्यवसाय पक्ष सुरु गर्नका लागि पनि दिन राम्रो हो। पारिवारिक जमघटका साथ केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। भलाकुसारी हुन सक्ने समय रहेको छ भने आज तपाईँ गृहिणी वर्गहरू हुन्छ भने घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय छ। मन खुसी भएर प्रसन्न भएर बढ्न सक्ने दिन हो। प्रणय सम्बन्धमा निकटपनको महसुस हुन सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा मन जान सक्छ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय हो भने साथीभाइसँग केही रमाइलो गर्ने अवसर प्राप्त हुन सक्छ। आज अपच खानेकुरामा सामान्य ध्यान दिनुहोस्। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।